बजारमा यस्तो सस्तो सस्तो सामान पाउँछ कि म तपाईँहरूलाई भिडियोमा देखाउँछु है त। शुक्र बजार मैले भने नि आज शुक्र बजारमा त यहाँ त बजार लाग्छ। सस्तो सस्तो भने ज्याकेट 400-500मा त नेपालमा 2500 3000 जाने ज्याकेट पाउँछ। म तपाईँलाई देखाउँछु भिडियोमा, कमेन्ट गर्नु होला है त। अब के भने हिन्दीमा के बोल्ने, आफ्नै भाषामा बोल्नु न होइन। नेपालीहरूले यसो हेर्छ, नेपाली आफ्नो हिन्दी त्यस्तो मलाई शुद्ध पनि त्यस्तो राम्रो बोल्नु आउँदैन। अब मेरो आफ्नो भाषा त जति पनि बोल्न आइहाल्छ नि। ल म देखाउँछु है तपाईँलाई कति सस्तो सस्तो सामान छ। ल नि ल मैले भने त एकदम सस्तो छ क्या। हरेक शुक्र बजार चाहिँ यहाँ बजार लाग्छ। बजार भन्ने मतलब चाहिँ नेपालमा जस्तै असरमा हुँदैन त्यस्तै यहाँ हरेक शुक्रबार हुन्छ, मान्छे धेरै हुन्छ क्या, सस्तो हुन्छ यहाँ। 150, 150, 200मा लुगा त लास्टै सस्तो हुने यहाँ। ल नेपालको तपाईँको अब भनौँ न 600 700मा त एकदम ब्रान्डेड खतरा खालको प्यान्ट पाउँछ। त्यो प्यान्ट त अब त नेपालमा किन्नु पर्छ 2800 4000 पर्छ नि। ल यस्तो सस्तो छ यहाँ हेर्नु नि, यहाँ 70 रुपियाँ अरे, 150 अरे, 200 अरे। ल हेर्नु 50 रुपियाँ, 150 रुपियाँ, 300 रुपियाँ, यस्तो सस्तो छ यहाँ। अनि इन्डियामा लुगा सस्तो भए त अचम्म लाग्छ मलाई यार। हाम्रै नेपालमा हो महँगो है, ठुलो बजार लाग्छ, ठुलो बजार यहाँ। ल हेर्नुहोस् मैले भने नि तपाईँलाई एकदम सस्तो हुन्छ साथीहरू। ल जसले पनि नेपालबाट हेरिरहेको छ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। भ्लग बनाइरहेको छु म। र म के भन्नु खोज्छु भने तपाईँहरूलाई, कोही यसो इन्डिया घुम्नु आयो बेला यसो शुक्र बजार हुँदाखेरि चाहिँ लुगा किनेर लानु होला, लास्टै सस्तो पर्छ। 5000को भनौँ न ल 5000 आइसीको लग्यो भने नेपाली 8000, 8000मा त एक वर्षको लागि इनफ लुगा हुन्छ। कति लगाउने भने के गर्ने भने क्या, त्यति पैसाले गर्ने के, त्यति हुन्छ। ल नि 250 रे, 160 रे, यस्तो सस्तो अब। ल हेर्नु यहाँ सस्तो हुन्छ, 250, 160, पुरा 60 छैन। मैले भने नि एकदम सस्तो हुन्छ के लास्टै। अब यहाँ हेर्नु यहाँ यति राम्रो ज्याकेट म यस्तो सस्तो सस्तो 200 300 यस्तो सस्तो हुन्छ यार। शुक्र बजारमा एकदम सस्तो हुन्छ क्या, त्यही भएर ल फेरि यहाँ मनोज भाइ अब यहाँ चिया खानु पऱ्यो एक कप। ल यो ट्याक यो त्यो त 400 रुपियाँ यसको। ल आइज चिया खानु, आइज, चिया खानु पर्यो। ल 30 रुपियाँमा ल यहाँ भयो। अब यहाँ यो के हो छोले भटुरे 30 रुपियाँमा, यहाँ 30 रुपियाँमा दुईवटा पुरी हुन्छ। यहाँ मैले खाइसकेँ, अस्ति नै खाएँ म, ठ्याक्कै हिँड्यो ल, ठ्याक्कै हो। ल जुत्ताहरू यहाँ अब यहाँ जुत्ता पनि सस्तो मिल्छ यहाँ। मेरो जाने त्यो 250 300 जाने जुत्ता हो, त्योभन्दा महँगो त होइन कि। ल हेर्नु यहाँ केटी मान्छेहरूको लागि यो ज्याकेट, बाबा के हो, ए, स्वेटर त्यो पनि सस्तै हो। ल पोइन्ट 250 पोइन्ट। अरे बाफ रे बाफ, 250। देखो यस्तो सस्तो पाउँछ 250। ग्रन्च ल 250मा पाउने पोइन्ट 250, सबै 250 पाउँछ भयो भरको। ल पोइन्ट सस्तो यहाँ चाहिँ एकदम सस्तो छ क्या यहाँ। मेरो त्यो एकदम सस्तो छ भने चाहिँ एकदम यहाँ त 100 रुपियाँमा, 150मा, 200मा, इन्डियामा त लास्टै सस्तो छ, एकदम सामान सस्तो छ क्या। मैले यहाँ भने नि तपाईँलाई। ल यहाँ त बजार कस्तो छ इन्डियाको, सही छैन त, पुरा झिलमिल झकास बजार कस्तो छ इन्डियाको बजार। ल हेर्नु यहाँ नेपालमा यो लिफ्टहरू कति महँगो पर्छ, यहाँ पुरै सस्तो हो, यहाँ इन्डिया हो यो। के गर्नु, काठमाडौँमा सब महँगो पनि यहाँ। ल हेर्नुहोस् यहाँ त पुरै सस्तो छ। ल बजार हेर्नु, ज्याकेटको ल हेर्नु यहाँ पुरै हाम्रो त्यो भिडगुडी मोटर लाग्दैन, पहिला बस पार्कमा हुन्थेन फुटपाथ, त्यस्तै बजार लाग्छ क्या यहाँ। हाम्रो पहिला उता हुन्थ्यो, उता फुटपाथ हुन्थ्यो नि हाम्रो उता, हो त्यस्तै बजार लाग्ने हो कि यता। तर यहाँ चाहिँ एकदम सस्तो हुन्छ, लास्टै सस्तो, सोचियाभन्दा सस्तो हुन्छ, एकदम सस्तो। म राम्रो सामान पाउँछ। ल ब्ल्याङ्केटहरू 200 300 ब्ल्याङ्केट पाउँछ, यो ब्ल्याङ्केटहरू 200 300 पाउँछ। अब के कुरा गर्नु, सब सस्तो छ क्या यहाँ। त्यही भएर शुक्र बजारमा मान्छे कति भिड हुन्छ यहाँ, किन थाहा छ अहिले त त्यति भिड हुँदैन, 7-8 बजेपछि यस्तो भिड हुन्छ, असरमा भिड हुँदैन, कस्तो भिड हुन्छ असरमा त्यो हो, त्योभन्दा बढी यहाँ भिड पाउँछ। ल हेर्नु यहाँ अब टिका सिका 30 रुपियाँ अरे, भर्खर सामान राख्नु सुरुवात भइरहेको छ यहाँ। ल हेर्नु यहाँ भर्खरै सामान राख्नु सुरुवात भइरहेको छ, सामान राखिरहेको छ भर्खरै। म तपाईँलाई देखाउँछु यहाँ। ल हेर्नु 30 रुपियाँमा अब यहाँ के हो केटी लाउने रिङ रे, फेरि 300मा ज्याकेट अब यहाँ पुरा। ल हेर्नु यहाँ अब 300मा ज्याकेट। ल हेर्नु यहाँ देख्यो भिडियो यहाँ 300मा ज्याकेट। अब के कुरा बाबा, गाडी 300मा रे। ल के कुरा गर्ने अब। तपाईँ यहाँ आयो भने त यहाँ सामान किन्नु होला, यहाँ सस्तो पर्छ। यो पसलमा त एकदम सामान सस्तो पर्छ। नेपालको कोही आएको इयरफोनहरू एयरबडहरू जेलाई पनि सस्तो मिल्छ कि। मैले पनि सबै यहीँबाट ल्याएको सामान यो भित्र पसलबाट। न्यु दिल्लीमा त एकदम सस्तो छ, अन्त त थाहा छैन मलाई। खानुलाई लुगाहरू एकदम सस्तो। ल नि सुन्नु यहाँ अब 100 रुपियाँ 100 रुपियाँ भनेको छ। ल हेर्नु, ल हेर्नु यहाँ ए ल 100मा अब यस्तो राम्रो राम्रो चप्पल पाउँछ। ल हेर्नु 100 रुपियाँ चप्पल, अब कुरा साथी चल्छ। ल हेर्नु यहाँ अब म अरू के के देखाउँछु ल। यहाँ हेर्नु, यहाँ रातिको मार्केट लाग्छ, रातिको मार्केट लाग्छ यहाँ चाहिँ। ल हेर्नुहोस् यहाँ।
पुरा रातिको मार्केट लाग्छ। ल हेर्नु केटीहरू हो भने त यहाँ पुरा यहाँ लुगा किन्नलाई भिड यहाँ। ल अब 150मा दिन्छ भने छान्ने छान्ने जस्तो लाग्यो नि 150 रुपियाँ, अनि भिड किन नहोस्। ल हेर्नुहोस् 150 रुपियाँमा अनि भिड हुन्छ नि त। ल हेर्नुहोस् यो 200 रुपियाँ होला यिनीहरू। सस्तो भने एकदम सस्तो छ कि यहाँतिर। यहाँ जस बाँच्नुलाई गाह्रो छ है, के गाह्रो छैन इन्डियामा बाँच्न गाह्रो छैन, सस्तो छ जोस यहाँ चाहिँ सोचे सस्तो। गाजर मुला देख्नु भएको छ यस्तो गाजर मुला? ल हेर्नु यहाँ गाजर मुला, यहाँ यस्तो गाजर मुला, यहाँ फर्सी फर्कुन्डो के हो यो भ्यान्टा, कस्तो सानो फर्सी हो यो। ल ल सानो फर्सी, टमाटर तरकारी नै यसरी बेच्छ हो यहाँ त। ल सब सस्तो। ल देख्नु ल हेर्नु यहाँ कति ट्यालेन्ट छ यिनीहरू यहाँ। ए बाफ रे बाफ उठिरहेको छ। ल यहाँ इन्डियन ल पैसा कमाउनुको लागि गाह्रो छ गाह्रो है, उभिरहेको छ उभिरहेको छ। ल ल हेर्नु यहाँ बाफ रे बाफ। ल साथीहरू हेर्नु यहाँ। ल यो नानी त लड्यो भने यार टेन्सन हुन्छ है बाबा, पैसाको लागि लड्यो भने कम तनाव हुन्छ त। ल हेर्नु यहाँ ट्यालेन्ट बाबा। यहाँ अब जति रात हुन्छ नि त्यति नै यहाँको बजार चाहिँ प्याक हुँदै जान्छ कि। अब अहिले त कति बज्यो, लगभग लगभग 6 बजेछ, 7 बजे 8 बजे यस्तो प्याक हुन्छ कि यहाँको बजार लास्टै प्याक हुन्छ यहाँ। अहिले त मेरो पछाडि हेर्नु पुरा खाली खाली देखिरहेको छ बजार होइन। यो 7 बजे 8 बजे एकदम प्याक हुन्छ क्या यहाँ बजार त यस्तो टन्ने छ यहाँ। सामान त यहाँ जस्तो चाहे त्यस्तो पाउँछ यहाँ क्या सस्तोमा। अनि 250 300मा भने जस्तो पोइन्ट पाउने, अनि के चाहिने यार मान्छेलाई त्योभन्दा बढी। ल हेर्नु साडीहरू यस्तो बाटोबाट यिनीहरू त 300 400 पाउँछ यस्तै एकदम सस्तो कि। ल इन्डियामा त यहाँ शुक्र बजारमा चाहिँ सस्तो पर्छ होइन। मलमा पनि सस्तै छ यहाँ, त्यस्तो होइन। मलमा एउटा पोइन्टको तपाईँको 600 700मा भने जस्तो पोइन्ट पाउँछ यहाँ। नेपालमा चाहिँ 2800 जाने पोइन्ट छ नि यहाँ 600 700 पर्छ। नेपालमा 4000 5000 जाने ज्याकेट यहाँ 1000 1200मा पाउँछ पसलमा नि। शुक्र बजारमा पनि त्यस्तो नराम्रो सामान त पाउँदैन, त्यस्तो नराम्रो क्वालिटीको त पाउँदैन हो। सामान हेर्नुपर्छ के, अब तपाईँलाई सामान राम्रो लाग्यो भने चाहिँ तपाईँले छानेर लिनु त हो नि, पैसा तिरेर लिने हो प्यारे, जबरजस्ती कसैले लिली भन्दैन प्यारे होइन। सामान त यहाँ पनि पाउँछ, नपाउने होइन, एकदम सस्तोमा पाउँछ कि। ल थालहरू भाँडाहरू के हेर्ने भने यहाँ सामान सबै सस्तोमा पाउँछ यहाँ। ल अनि बच्चाहरूको सामान 100 150मा भने जस्तो सस्तो, एकदम सस्तोमा भने जस्तो सामान पाउँछ क्या। शुक्र बजार सन्डे बजार भयो नि, त्यो ठाउँ ठाउँको हुन्छ त्यो आफ्नो त्यो ठाउँमा। म बसेको ठाउँमा चाहिँ शुक्र बजार चल्छ, अन्त चाहिँ अब सन्डे अब यस्तो यस्तो ठाउँको हुन्छ यहाँ। ल हेर्नुहोस् सस्तो त लास्टै सस्तो हुन्छ यहाँ त। इन्डियामा त जोस सस्तो हुन्छ जोस। यहाँ मान्छेलाई भनौँ नि यहाँ 10-12 हजार स्यालेरी हुने मान्छे पनि यहाँ रमाउनु सक्छ, धेरै पर्दैन। 10-12 हजार स्यालेरी हुने मान्छे पनि रमाउनु सक्छ। यहाँ मेन त यहाँ छोले भटुरा खान्छ। ल यहाँ यस्तो यहाँ कति प्याक छ यहाँ। ल छोले भटुरा खान्छ प्रायः जस्तो यहाँ। अहिले खाने बेला खान्छ, अलिक प्याक भएपछि त्यो खान्छ कति। अब फेरि मलका पसलमा गएर चिया खानु पऱ्यो, अब के गर्नु त। अब डुल्नु त डुलिहाल्यो। आज त मैले त्यस्तो केही पनि ल्याएको छैन, त्यही दुइटा क्रिम ल्यायो, अरू केही पनि ल्याएको छैन मैले। त्यही दुइटा क्रिम मात्रै ल्याएँ आज केही पनि ल्याएको छैन। किनभने अब टन्न सामान किनिन्छ कति किन्ने भने जति किन्छ टन्न सामान किन्छ कति किन्ने। आज चाहिँ मैले धेरै केही किनेको छैन। आज दुइटा क्रिम किनी, लोसन 20 रुपियाँ जाने, सस्तो सपिङ गरिहाल्छ, 20-40 रुपियाँ जाने। नेपालमा त्यो लोसनको पर्छ एलोभेराको 100 रुपियाँ पर्छ, एउटाको 100 रुपियाँ। नेपालमा 100 रुपियाँ पर्छ, यहाँनिर कति पऱ्यो 20 रुपियाँ। ल हेर्नु त 20 रुपियाँ भने कति पऱ्यो 30 रुपियाँ। अनि यस्तो सस्तो छ कि नेपालमा त सरकारले यस्तो कर बढायो कि खत्तम सरकार क्या हो दिया साला, यस्तो धेरै कर बढाएर महँगो भयो भने हरेक सामान कर बढायो। अब बालेन हुनु लाग्छ प्रधानमन्त्री, बालेन प्रधानमन्त्री भएपछि त के हुन्छ कि खै हेरौँ अब त्यो के हुन्छ हुँदैन पछि। तर म के भन्न चाहन्छु बालेनलाई भोट चाहिँ दिनु होला है। जति अब चुनाव हुन लागिरहेको छ नि, हो बालेनलाई भोट दिएर चाहिँ प्रधानमन्त्री हुनु मात्रै कसैलाई पनि नरोक्नु होला। बालेन किनभने राम्रो मान्छे पनि हो, इन्जिनियर हो, उसको सक्छ क्या बालेनले। यो केपी ओली भतुवा साला केपी ओलीहरू, अनि के अरे यो माओवादीहरू, अनि अर्को को हो यो शेरबहादुर, यस्तो भगभगेहरू बनेर कहाँ हुन्छ यस्तो जे पाइदिएहरू यस्तो बनेर कहाँ हुन्छ, यस्तो भगभगेहरू बनेर कहाँ हुन्छ त, कामै छैन नि यस्तो। यस्तो यस्तोले सरकार चलाएपछि अनि सरकार हाम्रो सरकार कस्तो हुन्छ ल भन्नु त। अब बालेन जस्तो आएपछि बल्ल राम्रो हुन्छ क्या। त्यस कारण अब चुनावमा चाहिँ बालेनलाई त प्रधानमन्त्री हुनुबाट त कसैको बाउले पनि रोक्नु छैन ल। साथीहरू भोट दिनु होला ल। अनि म त यस्तै भिडियो हाल्छु, पहिला हिन्दीमा बनाउँथेँ क्या मैले, सोचिरह अब हिन्दी त्यस्तो राम्रो सिजन हिन्दी त आउँदैन मलाई होइन। अनि आफ्नै भाषामा बनाउन, नेपाली भाषामा बनाउन भिडियो भनेर क्या अब होइन, आफ्नै भाषा आफ्नै भाषामा हुन्छ नि, कहाँ त्यो अब हिन्दीलाई नेपालीले नि हेर्छ होइन भनेर मैले एउटा च्यानल खोलेको छ है। यो च्यानलको नाम त के हो तपाईँलाई थाहा छ नि, रन्जित प्लेन्टर भ्लगर हो क्या। म अब रङको काम पनि गरेँ, भिडियो पनि यसमै हाल्छु क्या, भ्लग पनि बिहानदेखि के काम गरेँ भनेर है। यसो चित्त यसो हेरिदिनु होला, कमेन्ट मेसेज के छ गर्नु होला है त। अब चिया खानु जाँदैछु, हात पनि गल्यो यार मोबाइल देखाउँदा देखाउँदा ल।
मैले भने नि त राति कस्तो प्याक हुन्छ नि, होइन त कस्तो प्याक छ राति, पुरा प्याक हुन्छ कि असल जस्तो हुन्छ हाम्रो। ल राति जति राति बढ्दै गयो त्यति यो बजार प्याक हुँदै जान्छ यहाँको। ल मैले भने नि त जति राति छिप्पिँदै गयो त्यति बजार चाहिँ प्याक हुन्छ कि यहाँको। ल हेर्नु न बजार कति छ मान्छे। मैले भने नि त इन्डियामा यति पपुलेसन छ कि यति मान्छे छ कि यार 130 करोड छ अरे कहाँ कहाँ नि। ल हेर्नु मान्छे कति पुरा बजार। ल हेर्नु पुरा प्याक छ। मैले भने देखाइरहेको छ नि यो बढी पर्दैन होला, यो त 300-400 हुनुपर्छ यति सस्तो भने है। इन्डियामा त पुरै सस्तो, यति सस्तो सस्तो सब आउने। ल हेर्नु ल 300-400 भने जस्तो सस्तो आउँछ। यहाँ हेर्नु, यहाँ 5 रुपियाँ 10 रुपियाँ यहाँ चाहिँ। ल किन्ने मान्छे कति प्याक छ हेर्नु नि। शुक्र बजारमा यस्तै हो, सब सस्तो मिल्छ। त्यही भएर प्रायः जस्तो मान्छेले सामान नकिने शुक्रबार शुक्र बजारमा आउँछ कि प्याक हुन्छ। निल कटर सोचिरहेको छ 20 रुपियाँ होला त्यो निल कटरको 20 रुपियाँ होला, 20 रुपियाँ। ल हेर्नु प्याक कति प्याक छ यहाँ, आमै बजार प्याक 100 150 200 अरे त्यो कति छ 180मा पर्दा अरे। ल भयो त अब केटी मान्छेले लगाउने लुगा बोटिसहरू पनि यस्तो सस्तो हुन्छ यहाँ, कुरा नहुने। यत्तिकै राख्छ स्ट्यान्डर हेर्नु त नेपालमा कति पर्ला त्यो 1000 1500 कति पर्छ त्यस्तोको। यहाँ अब 150 200 250 भने जस्तो। ल अब के कुरा हाल्ने कुरा थाहा थिएन। ल जाउँ जाउँ जाउँ। ल हेर्ने पर्दाहरू भयो, सामानहरू एकदम सस्तो पाउँछ क्या यहाँ। अन्तभन्दा जस शुक्र बजारमा चाहिँ अलिकति सस्तै पर्छ, शुक्र बजार पनि हो, शुक्र बजारमा अलिकति सस्तो पनि पर्छ। ल हेर्ने है त पर्दा हामीले किन पर्दा अस्ति उतै त हो 250मा, ल 250 200 180। ल यस्तो छ नि यहाँ हेर्ने। ल हेर्नु भैया बोलिरहेको छ 200 रुपियाँ 200 रुपियाँ भनेर, यस्तो छ सस्तो यहाँ चाहिँ इन्डियामा। ल हेर्ने ब्ल्याङ्केट के हो यो ब्ल्याङ्केट हो तन्ना खोल। ल हेर्नु यहाँ 350मा भने जस्तो पोइन्ट पाउँछ। ल हेर्नु है त्यहाँ 350मा पोइन्ट। ल साथीहरू हेर्नु चाहिँ 350मा भने जस्तो पोइन्ट पाउँछ। ल हेर्नु 350मा के कुरा यहाँ कुरा साथी छ यहाँ इन्डियामा। ल हेर्नु बच्चाहरूको लुगा, त्यही भएर जनसङ्ख्या जति भए पनि यहाँ चाहिँ के अरे पाल्नुलाई सजिलो छ, बच्चाहरूलाई सस्तो छ यहाँ। कुर्ता सुरुवाल हेर्ने भैयाको पसललाई। ल हेर्ने सब यहाँ केटी मान्छेको लिपस्टिक 5 रुपियाँ 10 रुपियाँ यस्तोमा आउँछ यहाँ लिपस्टिकहरू। ल हेर्नु के कुरा प्याक भयो। ल म पनि अब घर जान्छु होला, खन्ना मार्केटमा जान्छु कि एउटा गम्छा लिन लाग्छु मैले त आज यहीँ 100 रुपियाँमा नदिने 150 रुपियाँ। अब के गर्नु गाह्रो छ। नेपालमा 500-600 पर्छ यसको, यो गम्छाको 500-600 रुपियाँ पर्छ।
130 दिउँ भैया, 130। लो 130। हाँ भैया,
पैसा इतना है क्या करे, 130 होगा है उधर जाउँ।
30 और दो ना। 130 से दे दो ना।
डिस्काउंट दे दो ना भैया, वो 20 रुपए तो डिस्काउंट दे दो।
ज्यादा मार्जिन नहीं होता मेरे भैया। हाँ? फाइनल रेट है, ज्यादा मार्जिन नहीं होता।
ये लो, ये दे दो।
इसमें क्या है यार? अरे भैया 20-20 रुपए अगर एक ग्राहक के छोड़ूंगा तो मेरे 500 ग्राहक आते हैं।
अरे बाप रे बाप,
लो तुम्हारा रेगुलर ग्राहक आएगा।
ठीक है 150 रुपया दिया, 150 दिया।